Nepalnews.com. News from Nepal as it happens.
संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधान निर्माणको काम सुरु हुन लागेको भन्दै सभासदहरूलाई विदेश भ्रमणमा नजान निर्देशन दिनुभएको छ। संविधान सभाको आजको बैठकमा बोल्दै सभा अध्यक्ष नेम्वाङले विदेश भ्रमणमा नजान र राजधानीमा बसेर संविधान निर्माणको काममा सक्रिय सहभागिता जनाउन निर्देशन दिनुभएको हो। नेम्वाङले दलका नेताहरूलाई पनि आफ्ना दलका सभासदहरूलाई अनुशासनमा राख्न र संविधान निर्माणको काममा सक्रिय भएर लागि पर्ने वातावरणको निर्माण अवधिभर सभासदहरू जिल्ला नजान र जिल्ला गएका सभासदहरूलाई राजधानी पठाउन सर्वसाधारणहरूलाई आग्रह गर्नुभएको हो। यसैबीच आज बसेको संविधान सभा बैठकमा अघिल्लो संविधान सभाका दुईवटा समितिका सहमति र असहमति छुट्याइएका प्रतिवेदन पेश भएका छन्। आज बसेको संविधान सभाको बैठकमा संविधान सभाको संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिका सभापति विष्णु पौडेलले प्रतिवेदन पेश गर्नुभएको हो। सभापति पौडेलले अघिल्लो संविधान सभाका प्राकृतिक स्रोत, आर्थिक अधिकार तथा राजस्व बाँडफाँड समिति र राष्ट्रको हित संरक्षण समिति सहमति छुट्याएर तयार पारेको प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश भएपछि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले आगामी जेठ 1 गतेबाट प्रतिवेदनमाथि सैद्धान्तिक छलफल सुरु हुने बताउनुभयो। बैठकमा सभा अध्यक्ष नेम्वाङले सभासद सञ्जय शाहलाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको जानकारी प्राप्त भएको भन्दै मुद्दाको किनारा नलाग्दासम्म शाहलाई निलम्बन गरिएको जानकारी दिनुभयो। संविधान सभाको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com.